इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचनमा विजयी भएसँगै सुहाङले गरे मतदाताहरूको शिर कहिल्यै नुग्न दिदिन भन्दै बाचा। जात थर र विशेष पहिचानलाई मुद्दा बनाउन नहुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। एमालेको विजय सभाबाट फर्केको पिकअप दुर्घटना, 19 जना घाइते। पहिचानवादीलाई सुहाङको सुझाव, कसैको हक खोसिएको भए मेरो ल फर्ममा आउनुहोस्, म समस्याको समाधान गर्छु। कोशी नाम साझा रहेको र भुलभुलैयामा नपर्न इलामेलीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको आग्रह। सिधा कुराको सामग्रीसँग सम्बन्धित समाचार प्रकाशन र सेयर नगर्न सर्वोच्चको फरमान। उपनिर्वाचनले नयाँ ध्रुवीकरणको सन्देश दिएको एमाले महासचिव शंकर पोखरेलको जिकिर। पर्वतमा लुटपाट गर्न दम्पतिको हत्या, एक महिनापछि आरोपित दुईजना सार्वजनिक। दुर्गा प्रसाईलाई हतियार राख्न अनुमति दिनेलाई कारबाहीको लागि सिफारिस। निर्णयमा जिल्लाभर बोक्न मिल्ने, लाइसेन्समा देशभर। 28 करोड कर छलीको परिबन्धबाट उमाशंकरलाई राहत। 29 महिनासम्म राधिकाको निशुल्क वकालती साथ। प्रदेश प्रमुख समक्ष कोशीका मुख्यमन्त्री केदार कार्कीको पत्र, मैले विश्वासको मत लिनै पर्दैन। सुदूरपश्चिम सरकार विस्तार, नाउपाकी टीकाले लिइन् शपथ। पशुपति जलाई प्रकरणमा मिलन थापासहित 3 जनालाई सफाई। सप्तरीको चिम्टीमा भीषण आग लागि करिब 200 घर जले। केएमसीमा डाक्टरमाथि भएको कुटपिट घटनामा चिकित्सक संघको आपत्ति। महाधिवेशनका लागि एकीकृत समाजवादीले सुरु गर्यो आर्थिक सहयोग संकलन अभियान। अध्यक्ष नेपालले दिए 25,000 रुपैयाँ। मुस्ताङमा भ्रमणको लागि आएको बस दुर्घटना, 21 जना घाइते। उपनिर्वाचनले कांग्रेस र एमाले मूलधारको पार्टी हुन् भन्ने प्रमाणित गरेको कांग्रेस सांसद रामहरि खतिवड़ाको भनाई। काठमाडौँ महानगरको सिप मेला, फेसन डिजाइनदेखि ज्योतिषको प्रशिक्षणसम्म। जसले कतारबाट काठमाडौँ 25 ग्राम सुन ल्याइदिए उनकै अपहरण आरोपमा दुईजना पक्राउ। टी20का लागि भारतीय टोली घोषणा। र डरलाग्दो दुर्घटनाबाट बाँचेका ऋषभ पन्त 16 महिनापछि भारतको राष्ट्रिय टोलीमा विश्वकप खेल्ने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 19 गते बुधबार, मे 1 तारिक, अन्तर्राष्ट्रिय श्रमिक दिवस, गोरखकाली पूजा। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। इलाम क्षेत्र नम्बर 2 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ नेम्बाङलाई निर्वाचित भएको प्रमाणपत्र दिएको छ। मंगलबार इलाममा भएको प्रमाणपत्र वितरण कार्यक्रममा नेम्बाङलाई मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले प्रमाणपत्र दिएका हुन्। प्रमाणपत्र ग्रहण गर्दै सांसद नेम्बाङले आफूलाई विजय गराउने मतदाताहरूको शिर झुक्न नदिने गरी काम गर्ने बाचा गरे। विजय भएको आजको दिन म बाचा गर्न चाहन्छु। मलाई अमूल्य मत दिएर विजय गराउने मतदाताहरूको शिर झुक्ने काम कहिल्यै पनि गर्ने छैन। तपाईँले राख्नु भएको एक एक मतको सुरक्षा गरेर कुनै पनि संकोच नहुने गरी म काम गर्नेछु। बुवाले देखाएको त्यही बाटो र उज्यालो समाएर प्रतिबद्ध हिसाबबाट इमान्दार र निष्ठापूर्वक काम गर्नेछु। तपाईँको शिर कहिले झुक्न दिने छैन। सबैसँग हातेमालो गरेर अगाडि बढ्नेछु, उनको भनाइ छ। उनले आफूहरूलाई विजय गराउन सहयोग गर्ने सबैलाई धन्यवाद पनि दिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जात र थर विशेषलाई पहिचानको विषय बनाउन नहुने बताएका छन्। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पार्टीका उम्मेद्वार विजयी भएपछि आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अध्यक्ष ओलीले कोशी प्रदेश नामकरण गर्दाखेरि केही पनि नबिग्रेको बताएका छन्। साझा नाम भएकाले कोशी प्रदेश नामकरण गर्दाखेरि केही पनि नबिग्रेको ओलीको तर्क रहेको छ। उनले कोशी प्रदेशको नामकरणलाई लिएर कसैले पनि संवेदनशील बन्नुपर्ने आवश्यकता नरहेको बताएका छन्। अध्यक्ष ओलीले विगतमा पनि मेची, कोशी, कर्णाली, सेती, बागमती अञ्चलको नाम राखिएको उल्लेख गर्दै त्यस्ता साझा नाममा असहमति राख्नुपर्ने कुनै कारण नरहेको जिकिर गरे। उनले समृद्ध नेपाल, सुखी नेपाली, आम नेपालीको पहिचान भएको र त्यसलाई सरकारले साकार पार्न पनि एमाले लागि परेको बताएका छन्। अध्यक्ष ओलीले अनेकौं भ्रामक कुराहरूलाई चिर्दै एमालेलाई विजय गराएको भन्दै पार्टीका नेता कार्यकर्तालाई धन्यवाद व्यक्त गरे। इलाम बजारमा नेकपा एमालेको विजय सभामा सहभागी भएर फर्कँदै गरेको पिकअप गाडी दुर्घटनामा परेको छ। को 2 च 44 7 नम्बरको पिकअप गाडी इलाम नगरपालिका 5 बिल्याटे बजार नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परी 19 जना घाइते भएका छन्। गम्भीर घाइते 3 जनालाई उपचारको लागि झापा अस्पताल रेफर गरिएको छ। सामान्य घाइतेको इलाम अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गाडी चालक इलाम नगरपालिका 5 का 31 वर्षका राजन खत्रीलाई नियन्त्रणमा लिएर सोधपुछ गरिरहेको पनि डीएसपी प्रकाश जबेगुले जानकारी दिएका हुन्।
नेकपा एमालेका युवा नेता तथा इलाम 2 का नवनिर्वाचित सांसद सोहाङ नेम्बाङले पहिचानवादी राजनीतिक नाममा समाजमा अफवाह फैलाउने काम नगर्न आह्वान गरेका छन्। इलाममा आयोजित विजय सभामा मतदाताहरूलाई धन्यवाद दिँदै सांसद नेम्बाङले पहिचानको राजनीति बारेमा स्वर्गीय बुबा सुवास नेम्बाङकै शैलीमा आफ्नो धारणा राखेका हुन्। अध्यक्ष केपी शर्मा ओली भन्दा अगाडिको वक्तव्यका रूपमा उनले आफ्नो वक्तव्यमा राख्दै सोहाङले पहिचानको नाममा भ्रामक अफवाह फैलाउन नहुने भन्दै सबै मिलेर इन्द्रेणी समाज व्याख्या गर्नुपर्नेमा जोड दिए। उनले भने, एउटा छुटाउन नहुने कुरा मैले इन्द्रेणी समाजको कुरा गर्दै आएको छु। यो सबै जाति समुदाय मिलेर बसेको समाजमा इन्द्रेणीको सातवटा रङ कति राम्रो सुन्दर देखिन्छ। त्यस्तै हामीले पनि आज यहाँ सबै जात जातिहरूको अभिभावक मित्रहरू छौँ। सबै मिलेर एक अर्काको साथ दिन उभिएका छौँ। विकास निर्माणको अभियानमा हामी एकजुट भएर अगाडि बढेको देख्दा खुसी लागेको छ। त्यसैले अग्रज अभिभावक र मेरा मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, भ्रामक अफवाहमा नलाऊ। कुनै पनि विषयमा मत भिन्नता छ भने संवादबाट हल गर्नुपर्छ। यदि कसैको हक अधिकार खोसिएको छ भने म मेरो ल फर्मबाट निशुल्क मुद्दा लडिदिन्छु। नेम्बाङले एमाले आफू हरेक मतको सम्मान गर्दै अगाडि बढ्ने र आउने 2084 को निर्वाचनमा घर घरमा जानु नपर्ने गरी काम गर्ने बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कोशी साझा नाम भएको बताएका छन्। इलाम 2 मा आयोजित विजय सभालाई मंगलबार सम्बोधन गर्दै ओलीले कोशी सबैको साझा नाम भएकाले कसैको भुलभुलाइमा नपर्न आग्रह गरेका हुन्। हामी कैयौं जात धर्म वर्ण मिलेर बसेका छौं। यसरी नै समाज र देश बनेको छ। ओलीले भने, त्यसैले पनि हामी सबैको पहिलो पहिचान नेपाल हो र नेपाली हो। ओलीले कोशी प्रदेशको नामका विषयमा भएको आन्दोलन र विवाद आवश्यक नभएको पनि बताएका छन्। उनले भने, हामी सबै नेपाली पहिले पनि मेची कोशी बागमती अञ्चल थिए। यसमा साझा राख्दाखेरि कसैलाई हेपेको हुँदैन, कसैले पहिचान मेटेको हुँदैन। तपाईँ भुलभुलैयामा नपर्नुहोस्, उनको भनाइरहेको छ। ओलीले सोहाङ नेम्बाङलाई जिताउने इलामका मतदातालाई धन्यवाद व्यक्त गरे। उनले पार्टीगत रूपमा साथ दिने नेकपा माओवादी केन्द्र र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई पनि धन्यवाद दिए। उनले भने, इलामका सचेत जनतालाई धन्यवाद। कतिपय एमाले छाडेर एमाले हराउन लागेका थिए, हामीलाई तपाईँले साथ दिनुभयो। माओवादी र विप्लव पार्टीहरूको साथको लागि पनि धन्यवाद। सबै पार्टीका नेता कार्यकर्तालाई धन्यवाद। ओलीले देशलाई आर्थिक रूपमा समृद्ध बनाउने एजेन्डा एमाले नै पूरा गर्ने बताएका छन्। सर्वोच्च अदालतले सिधाकुरा.कमको विवादित सामग्रीसँग सम्बन्धित समाचार पुनः प्रकाशन, प्रसारण तथा सेयर नगर्न सूचना मार्फत आदेश गरेको छ। सर्वोच्चको सिधा कुराको श्रव्य दृश्य सामग्री 24 घण्टाभित्र हटाउन गरेको आदेशले प्रेस स्वतन्त्रतामाथि प्रहार भएको भन्दै पत्रकार महासंघ सहित विभिन्न संघ संगठनले आपत्ति जनाएका थिए। यही आलोचनाको बीच सर्वोच्चका रजिस्ट्रार विमल पौडेलको हस्ताक्षर सहित एक सूचना मार्फत उक्त सामग्री पुनः प्रकाशन नगर्न र कतै सेयर गर्न नगराउन पनि ठाडो आदेश दिएको छ। सिधा कुराको त्यो सामग्रीले अदालत, न्यायिक प्रक्रिया र समग्र न्याय प्रणालीप्रति भ्रम र अनास्था पैदा गरी अदालतको गरिमा र मर्यादामा आँच पुर्याउने तथा न्याय सम्पादनमा अवरोध गर्ने उद्देश्यले दुराशयपूर्ण र नियोजित तरिकाबाट उत्पादन र प्रसारण गरेको देखिएको अदालतले जिकिर गरेको छ। सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले सोमबार सिधाकुरा.कमका श्रृङ्खलाबद्ध एक सामग्री 24 घण्टाभित्र हटाउन र उक्त सामग्रीमाथि अनुसन्धान गर्न आदेश दिएको थियो। नेकपा एमाले महासचिव शंकर पोखरेलले उपनिर्वाचनको नतिजाले नयाँ ध्रुवीकरणको सन्देश दिएको बताएका छन्। एमाले बर्दियाको अधिवेशनका लागि बर्दिया पुगेका महासचिव पोखरेलले गुलरियामा पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै उपचुनावले नयाँ ध्रुवीकरण सुरु भएको र एमालेको नेतृत्वमा बलियो राजनैतिक शक्ति निर्माणको आवश्यकता देखिएको बताएका छन्। उनले रेशम चौधरीले गरेको जातीय राजनीति पनि सकिएको बताएका छन्। पर्वतमा झण्डै एक महिना अगाडि भएको दम्पति हत्यामा दुईजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा संलग्न रहेको आरोपमा पर्वतकै 32 वर्षका कृष्णबहादुर विश्वकर्मा र 32 वर्षका दीपक दर्जी रहेका छन्। पर्वतको जलजला गाउँपालिका 2 दहमा चैत 19 गते 69 वर्षका सूर्यबहादुर घरती र उनकी श्रीमती 63 वर्षका गमला घरतीको हत्या भएको अवस्थामा घरमै शव भेटिएको थियो। पक्राउ परेका कृष्ण जलजला 2 नेपानेका हुन् भने पर्वतको कुस्मा 2 फुरकोट स्थायी घर भएका दीपक कास्कीको पोखरा 8 नयाँ बजार बस्ती आएका थिए। लुटपाटको उद्देश्यले दम्पतिको हत्या भएको सीआईबीले दावी गरेको छ। झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अर्धस्वचालित हतियार राख्न अनुमति दिनेलाई कारवाहीको लागि सिफारिस गरिएको छ। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार प्रसाईले राखेको पुष्टि भएपछि कारवाहीको लागि सिफारिस गरिएको हो। त्यसका लागि प्रसाईले बोकेको अर्धस्वचालित हतियार जफत गर्नुपर्ने समितिले सिफारिस गरेको छ। प्रसाईको हतियार बारेमा छानबिन गर्न गृह मन्त्रालयले सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा समिति बनाएको थियो। समितिले सोमबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बुझाएको प्रतिवेदनमा प्रसाईलाई अर्धस्वचालित हतियार राख्न दिनेलाई कारवाही गर्न सिफारिस गरिएको समितिका एक सदस्यको भनाइ छ। लाइसेन्स लिएर समेत राख्न नमिल्ने हतियार राखेको पुष्टि भएको छ। अर्कोतिर नेपालभर बोक्नका लागि अनुमति दिएको पाइएपछि कारवाहीका लागि सिफारिस गरिएको हो, समितिका एक सदस्यले भनेका छन्। समितिको प्रतिवेदन बुझ्दै कार्यान्वयनमा लैजान गृहमन्त्री लामिछानेले बताइसकेका छन्। जिल्ला प्रशासन कार्यालय झापाबाट 21 असार 2075मा हतियारको लाइसेन्स लिएका थिए। प्रसाईको हतियार लाइसेन्स नम्बर 10131 रहेको छ। झापाका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ जनकराज दाहालले प्रसाईलाई हतियारको लाइसेन्स दिएको खुलेको छ। दाहालको विभागीय कारवाहीका लागि सिफारिस गरिएको छ। तत्कालीन सिडिओ दाहालले प्रसाईको सुरक्षाका लागि बुद्ध शान्ति 3 झापाका दीपक खड्काले बोक्न मिल्ने गरी हतियारको लाइसेन्स दिएका थिए। कुनै जिल्लाबाट हतियार बोक्न अनुमति दिनुपर्नेमा लाइसेन्सलाई प्रसाईलाई नेपालभर बोक्न अनुमति दिएको थियो। त्यसैगरी हतियार नवीकरण गर्नेलाई समेत विभागीय कारवाही गर्नुपर्ने समितिले औल्याएको छ। अत्याधुनिक हतियार देशभर बोक्नका लागि अनुमति दिएको र नवीकरण गर्नेले समेत त्यसलाई निरन्तर दिएकाले पनि दुवै विभागीय कारवाही परेको समितिको निष्कर्ष रहेको छ। नागरिकता दुरुपयोग गरिदिएका कारण 28 करोड राजस्व छलीको मुद्दा खेपेका बाराको परवानीपुरका उमाशंकर राय भट्टले उच्च अदालत पाटनबाट सफाई पाएका छन्। आइतबार न्यायाधीश दिपेन्द्र अधिकारी र दिल्लीरत्न श्रेष्ठको इजलासमा राय भट्टको नागरिकता दुरुपयोग गरी कम्पनी खडा गर्ने सर्लाहीको सरोजकुमार मिश्र लगायतलाई दोषी ठहर गर्दै उनलाई सफाई दिएको हो। झुटो मुद्दाका कारण करिब एक वर्ष जेल भोगेर दरौटीमा रिहा भएका रायभरले न्याय पाएपछि एक निम्न वर्गको व्यक्तिलाई पनि अदालतले न्याय दिएको रायभरको पक्षमा वकालत गरेकी अधिवक्ता राधिका खतिवड़ाले बताएकी छन्। उनका अनुसार गाडी मर्मतबाट रात दिन खटेर 28,000 भन्दा बढी कमाउन नसक्ने विरुद्ध 28 करोड करछलीको मुद्दाले आजित भएका उमाशंकरले सफाई पाएपछि उमाशंकरको खुसीको सीमा नै छैन। उनले भनिन्, उमाशंकरजीको मुद्दामा मैले 29 महिनासम्म निशुल्क कानुनी सेवा दिएँ। कम्तीमा 25 पटक उच्च अदालत पाटनमा उहाँकै मुद्दामा पुगेकी हुँ। उमाशंकरजी अहिले पनि उतै जिल्लामा हुनुहुन्छ। उहाँलाई नजिकैको अदालतमा तारिक धाउने व्यवस्था गरेका थियौँ। अदालतबाट सफाई पाएसँगै मैले उमाशंकरजीलाई फोन गरेर सोधेँ, कहाँ हुनुहुन्छ उमाशंकरजी? उहाँले जवाफमा भन्नुभयो, म त मोटरसाइकल धुँदैछु, तपाईँले मुद्दा जित्नुभयो नि भनेको हो र भन्नुभयो। मैले अहिलेसम्म सयौं मुद्दा हेरिसकेको छु, तर यो उमाशंकरजीको मुद्दा जित्दा जीवनमा पहिलो पटक यति धेरै खुसी महसुस भएको छ। सुरुमा अदालत भ्रममा परेर उहाँलाई थुनामा पठाएको थियो। बिस्तारै अदालतलाई वास्तविक कुरा बुझ्न सफल भयो र मुद्दा पनि जितियो। निस्वार्थ हिसाबबाट सहयोग गर्दा अन्यायमा परेका व्यक्तिले पनि न्याय पाउन सक्ने रहेछन् भन्ने सन्देश दिएको छ। यसबाट मलाई गरिब निमुखाको पक्षमा काम गर्ने ऊर्जा थपिएको छ। नागरिकताको दुरुपयोग भएको कारण उमाशंकर राजस्व अनुसन्धान विभागको कागजी प्रतिवेदनमा दोषी ठहरिएका थिए। विभागले 4 वर्ष अगाडि उच्च अदालत पाटनमा दायर गरेको मुद्दामा रायभर दुई कम्पनीका मालिक देखिएका थिए, जसमध्ये ब्लू क्रस ट्रेडर्सबाट 15 करोड 87 लाख र जैन सप्लायर्सबाट 12 करोड 3 लाख रुपियाँ गरी 27 करोड 90 लाख 51 हजार रुपियाँ कर छलेको अभियोग उमाशंकरमाथि लगाइएको थियो। कोशीका मुख्यमन्त्री केदार कार्की संविधान अनुसार यो सरकार हटाउन नमिल्ने जिकिरसहितको पत्र लिएर प्रदेश प्रमुख परशुराम खापुङ समक्ष भेट्न पुगेका छन्। आफू संविधानको धारा 168(5 अन्तर्गत मुख्यमन्त्री बनेको भन्दै अल्पमतमा परे पनि आफू संविधान अनुसार मुख्यमन्त्री रहिरहने जिकिरसहितको पत्र समेत मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुखलाई बुझाएका हुन्। प्रदेश सभाबाट पास भएको संकल्प प्रस्ताव मार्फत कोशीका मुख्यमन्त्री केदार कार्की अल्पमतमा परेको सन्देश प्रदेश प्रमुखको कार्यालयमा पुगेपछि मुख्यमन्त्री कार्की पत्र लिएर पुगेका हुन्। उनले पत्र मार्फत आफू नेतृत्वको सरकार रहँदा रहँदै अर्को सरकार नबनाउन आग्रह गरे। वैशाख 7 गते कोशी प्रदेश सभाबाट एमाले संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारी, प्रस्तावक माओवादीका प्रदेशसभा सदस्य गणेश उप्रेती र एमालेका किशोर चन्द्र दुलाल समर्थक रहेको संकल्प प्रस्ताव पास भएको छ। संकल्प प्रस्तावमा मुख्यमन्त्रीलाई विश्वासको मत प्रशिक्षण गर्न दिने निर्देशन दिने र विश्वासको मत परीक्षण नगरे र मार्ग प्रशस्त पनि नगरे प्रदेश प्रमुखको अर्को सरकार गठनको लागि आह्वान गर्न सन्देश दिएको छ। सो सन्देश प्रदेशसभा सचिवालयले प्रदेश प्रमुखले केदार कार्की नेतृत्वको सरकारको विकल्पमा अर्को सरकार गठन गर्न सक्ने आकलन गर्दै आएको छ। प्रदेश प्रमुखले अर्को सरकार गठन गर्न सक्ने देखिएपछि मुख्यमन्त्री कार्कीले प्रदेश प्रमुखलाई भेट्दै 3 पृष्ठ लामो जानकारी पत्र बुझाएका छन्। सुदूरपश्चिम सरकार विस्तार गरिएको छ। मुख्यमन्त्री दीर्घ ढारीले मंगलबार नागरिक उन्मुक्ति पार्टीका टीका थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री नियुक्ति गरेका हुन्। थापालाई प्रदेश प्रमुख नजिर मियाले शपथ पनि गराएका छन्।
पशुपतिनाथको जलारी प्रकरणमा विशेष अदालतले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव मिलन कुमार थापा सहित 3 जनालाई सफाई दिएको छ। मंगलबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र न्यायाधीश मुरारी बाबु श्रेष्ठले सफाई दिने फैसला गरेका हुन्। भ्रष्टाचार अभियोगबाट सफाई पाउनेमा डाक्टर प्रदीप ढकाल, मिलन थापा र अरूण कुमार श्रेष्ठ रहेको विशेष अदालतका अधिकृत सागर ढकालले बताएका छन्। पशुपति मन्दिरको सुनको जलारी राख्दा भ्रष्टाचार भएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थापामाथि पूर्व सदस्य सचिव ढकाल र विशेष नायक श्रेष्ठ विरुद्ध 1 करोड 17 लाखको रुपियाँ बराबर बिगो कायम गरी भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। भ्रष्टाचारको मुद्दा दायर भए लगत्तै निलम्बनमा परेका थापासँग 3 लाख रुपियाँ दरौटी मागेको थियो। अदालतले मागेको दरौटी बुझाएर थापा गत पुस 25मा रिहा भएका थिए। सप्तरीको महादेवा गाउँपालिकामा मंगलबार भीषण आगलागी भएको छ। आगलागीबाट झण्डै 200 घर जलेर नष्ट भएको छ। गाउँपालिका वडा नम्बर 1 चिम्टी टोलमा तीव्र गतिमा हावा चलेका बेला आगलागी हुँदा ठूलो क्षति भएको प्रहरीले जनाएको छ। वडाध्यक्ष जयकिशोर दासका अनुसार स्थानीय शत्रुधन यादवको घरबाट सुरु भएको आगलागीले गाउँ नै जलेको हो। उनले यादव, मुसहर र मुस्लिम समुदायको बसोबास रहेको ती बस्तीमा अनुमानित 200 घर जलेर नष्ट भएको प्रारम्भिक अनुमान गरिएको जनाइएको छ। उक्त आगलागीबाट करिब 60-70 लाख भन्दा बढी मूल्य बराबरको क्षति भएको पनि प्रहरीले जनाएको छ। काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीमा भएको चिकित्सकमाथिको कुटपिटको घटनामा दुई चिकित्सक संघले आपत्ति जनाएका छन्। सोमबार राति अस्पतालमा कार्यरत डाक्टर विनिता प्रधान र डाक्टर पूजा शाहमाथि भएको कुटपिट र अस्पताल तोडफोड गरेको भन्दै नेपाल चिकित्सक संघ र प्राथमिक चिकित्सक तथा आकस्मिक चिकित्सा संघ नेपालले आपत्ति जनाएका हुन्। मंगलबार प्रेस विज्ञप्ति जारी गर्दै उक्त घटनामा आफूको ध्यान आकर्षण भएको जनाइएको छ। अस्पताल जस्तो संवेदनशील क्षेत्रमा उपचारकै क्रममा भएको मृत्युलाई पनि लापरवाही भनी अस्वाभाविक आरोप लगाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रेस विज्ञप्ति जारी गर्दै संघका महासचिव डाक्टर सञ्जीव तिवारीले उपचारकै क्रममा कुनै त्रुटि भएको शंका लागेमा पनि कानूनी प्रक्रियामा हुँदाहुँदै पनि स्वास्थ्य संस्थामाथि आक्रमण गर्ने कार्य गम्भीर असर बेहोर्नु परेको बताइएको छ। साथै उनीहरूलाई दोषीलाई छानबिन गरी कानून अनुसार कारवाही गर्न भनिएको छ। सोमबार साँझ उपचार गर्न पुगेका इलाम घर भएका पुरानो बानेश्वर बस्ने 65 वर्ष पदमलाल रिमाल उपचारका लागि गएका थिए। मृतकका आफन्तहरूले उनको मोही खाँदा सर्किएर गाह्रो भएपछि अस्पताल पुर्याएको बताएका थिए। त्यहाँ इमर्जेन्सीमा चिकित्सकले बेवास्ता गरेका कारण मृत्यु भएको आफन्तको आरोप रहेको छ। बिरामीलाई बेवास्ता गरेको भन्दै उनका आफन्तले तोडफोड गरेका थिए। यस घटनामा अस्पताल र पीडित पक्षबीच वार्ता भए पनि सहमति भइसकेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी बसन्त रजौरले बताएका छन्। नेकपा एकीकृत समाजवादीले महाधिवेशनका लागि आर्थिक सहयोग संकलन सुरु गरेको छ। समाजवादीले दशौं महाधिवेशनका लागि असार 16 गतेबाट 20 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्दैछ। महाधिवेशनका लागि आवश्यक पर्ने खर्च जुटाउनका लागि पार्टी आर्थिक संकलनमा लागेको हो। पार्टी उपाध्यक्ष तथा महाधिवेशन आर्थिक परिचालन कमिटी अध्यक्ष प्रमेश हमालको अध्यक्षतामा मंगलबार बसेको बैठकले आर्थिक सहयोग संकलन अभियान सुरु गर्ने निर्णय गरेको हो। समितिले आवश्यक आर्थिक संकलन गर्नका लागि रसिद प्याड छाप्ने काम गरेको र रसिद प्याडमा क्यूआर कोड पनि राखेकोले क्यूआर कोड मार्फत पनि सहयोग गर्न सकिने सचिव जीवनराम श्रेष्ठको भनाइरहेको छ। अध्यक्ष माधव कुमार नेपालले महाधिवेशनका लागि सहयोग स्वरूप 25,000 रुपियाँ क्यूआर कोड मार्फत दिएको बताइएको छ। सचिव श्रेष्ठले पार्टीको स्थायी कमिटिको बैठक वैशाख 26 गते, पोलिट ब्युरो बैठक वैशाख 27 गते र केन्द्रीय कमिटी बैठक 28 र 29 गते बस्ने पनि बताएका छन्। काठमाडौँको अनामनगरमा रहेको लिबर्टी कलेजबाट मुस्ताङमा गएका बस दुर्घटनामा परेको छ। मुक्तिनाथ क्षेत्र गाउँपालिका वडा नम्बर 4 कागबेनी मुक्तिनाथ सडक खण्डमा मंगलबार बिहान 30100 6 ख 622 नम्बरको बस दुर्घटनामा परेको हो। मुक्तिनाथबाट जोमसोमतर्फ आउँदै गर्दा बस सडकमा पल्टेको जिल्ला प्रहरी कार्यालय मुक्तिनाथका प्रहरी नायक उपरीक्षक भोजराज पाण्डेले बताएका छन्। मुक्तिनाथ दर्शन गरी फर्कने क्रममा बस दुर्घटनामा परेको हो। उनले भने बसमा लिबर्टी कलेजका 33 जना सवार रहेका थिए। तीमध्ये 21 जना घाइते भएका हुन्। घाइते हुनेमा सिराहालाहान नगरपालिकाको 12का 20 वर्षीय आदर्श आचार्य, भक्तपुर मध्यपुर थिमी नगरपालिका 3का 20 वर्षका अनुज नेउपाने लगायतका विद्यार्थीहरू रहेका छन्। उनीहरूको जिल्ला अस्पताल जोमसोममा उपचार भइरहेको छ। 18 जना डिस्चार्ज भइसकेका छन्। 3 जनाको रिपोर्ट आउन बाँकी रहेको डीएसपी पाण्डेको भनाइ छ। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले इलाम र बझाङमा भएको उपनिर्वाचनले देशमा कांग्रेस र एमाले नै मूलधारको पार्टी हुन् भन्ने प्रमाणित गरेको बताएका छन्। मंगलबार संचारकर्मीसँग कुरा गर्दै सांसद खतिवड़ाले उपनिर्वाचनको मत परिणामले नेपाली राजनीतिमा कांग्रेस र एमाले नै मूलधारको पार्टी हुन् भन्ने प्रमाणित गरेको बताएका हुन्। उनले निर्वाचनले धेरै क्रान्तिकारीहरूलाई पनि ठेगान लगाइदिएको टिप्पणी गरेका छन्। उनले इलाममा एमाले महागठबन्धन बनाएर निर्वाचनमा गएकाले जितेको बताएका छन्। उनले उपनिर्वाचनबाट कांग्रेस एमाले स्थापित भएकाले पनि।
चटकेहरू साइडमा आएको बताएका छन्। सांसद खतिवड़ाले 2084 सम्मको चटकेहरू ठिक हुने पनि टिप्पणी गरेका छन्। उनले हार बेहोरेपछि कांग्रेसको मत भने कमजोर नरहेको बताएका छन्। सम्मानजनक मत आएको उनको टिप्पणी छ। काठमाडौँ महानगरपालिकाले वैशाख 19 गतेदेखि टुडीखेलमा सिप मेला आयोजना गर्ने भएको छ। शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउन मेला आयोजना गरेको महानगरपालिकाले जनाएको छ। मंगलबार पत्रकार सम्मेलन गर्दै महानगरले सिप भएकालाई रोजगार र स्वरोजगार बनाउनु र रोजगारको भएकालाई सिप नभएकाहरूको व्यावसायिक उत्तर वृद्धि गर्नका लागि पनि आय वृद्धि गराउनु तालिम सञ्चालनको मुख्य लक्ष्य रहेको जनाइएको छ। एक महिनामा 2081 जनालाई उच्च माग भएका पेसासँग सम्बन्धित निशुल्क तालिम उपलब्ध गराउनु कार्यक्रममा क्रियाकलाप हुनु पत्रकार सम्मेलनमा वितरण गरिएको प्रेस विज्ञप्तिमा जनाइएको थियो। महानगरबाट तालिम पाएका सबैलाई रोजगार, स्वरोजगार वा OJT on the job training सुरक्षित गरेको दावी समेत गरिएको छ। रोजगारदाता, सरकारी, गैर सरकारी, निजी तथा उद्योग वाणिज्य क्षेत्र, दात्री निकाय, शैक्षिक क्षेत्र, विद्यालय, विश्वविद्यालय र तालिम प्रदायक संघ संस्था, सामाजिक क्षेत्र सबै ठाउँमा एकै भएर सञ्चालन हुने तालिम नतिजा र उत्कृष्ट सहकारीको नमुना कार्यक्रमका रूपमा अर्थाएको छ। रोजगारदाताको आवश्यकता र बजारले मागेको सिप हासिल गरेका जनशक्ति उत्पादन गर्न व्यावसायिक तालिमको आवश्यकता महसुस गरेर सिप मेला आयोजना गरेको महानगरले जनाएको छ। सिप व्यवसाय विकासका लागि पनि महानगरले सञ्चालन गरेका अरू तालिम कार्यक्रम पनि रहेका छन्। सिप मेला तालिमका लागि 10वटा क्षेत्र निर्धारण गरिएको महानगरले जनाएको छ। 29 प्रकारका पेसागत तालिम दिने र मागका आधारमा थप क्षेत्र र पेसा पनि थप गर्ने योजना रहेको महानगरले जनाएको छ। कतार विमानस्थलबाट काठमाडौँ उड्नै लाग्दा अपरिचितले दिएको सुन बोकेर आएका एकजना पुरुष अपहरणमा परेका छन्। सप्तरीको राजविराज नगरपालिका 13 घर भएका सत्येन्द्र यादव अपहरणमा परेका हुन्। वैशाख 17 गते त्रिभुवन विमानस्थलबाट अपहरणमा परेको सूचना पाएपछि उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरे नेतृत्वको टिमले उनको उद्धार गरेको छ। आरोपीहरूले उनीसँग 4,80,000 रकम फिरौती मागेर बन्धक बनाएका थिए। मंगलबार उनको सिनामंगलबाट उद्धार गरिएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सानुराम भट्टराईले जानकारी दिएका हुन्। अपहरणमा संलग्न आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाही घर भएका 25 वर्षका अजिम अली र 25 वर्षकै एमडी सनी अलाही रहेका छन्। कतारबाट नेपाल आउन लाग्दा पीडितलाई मन्सुर अली नामक व्यक्तिले आफ्नो भतिजा अजिम अलीलाई दिनु भनेर सुन दिएको बताएका छन्। सुन काठमाडौँ ल्याए बापत उनलाई 10,000 आउने भनिए पनि सो रकम नपाएको पीडितले बताएका छन्। सितेन्द्र उल्टो अपहरणमा परे। फरक व्यक्ति विमानस्थलमा गएर सुन लगेपछि आरोपीहरूले अपहरण गरेर बन्धक बनाएको प्रहरीको अनुसन्धान निष्कर्ष निस्केको छ। आफ्नो सुन हराएपछि आरोपीहरूले सितेन्द्रको साथमा भएको 17,000 नगद पनि लुटेका छन्। यसै वर्ष आयोजना हुने टी20 विश्वकप क्रिकेट प्रतियोगिताको लागि भारतीय टोली घोषणा भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले मंगलबार रोहित शर्माको कप्तानीमा आफ्नो टोली घोषणा गरेको हो। टी20 विश्वकपमा नवौं संस्करणमा आगामी जुन 1 तारिकबाट अमेरिका र वेस्ट इन्डिजमा खेल हुँदैछ। प्रभावशाली खेलाडी विराट कोहलीलाई पनि विश्वकप टोलीमा समावेश गरिएको छ। यसअगाडि कोहलीको विषयमा बीसीआईलाई अन्यल रहेको थियो। भारतीय टोलीमा यशस्वी जयसवाल, सूर्यकुमार यादव, ऋषभ पन्त र सन्जु सामसनले पनि स्थान पाएका छन्। सन्जु सामसन र ऋषभ पन्तले जारी इन्डियन प्रिमियर लीगमा उत्कृष्ट प्रदर्शन गरेका कारण विश्वकप टोलीमा स्थान पाएका हुन्। विकेटकिपर ब्याट्सम्यान ऋषभ पन्तले 16 महिनापछि भारतको राष्ट्रिय क्रिकेट टोलीमा कमब्याक गरेका छन्। आउँदो महिना हुने टी20 विश्वकपमा उनले समावेशिता पाएका हुन्। धेरैलाई सम्झना छ, सन् 2022 को डिसेम्बरमा ऋषभ डरलाग्दो दुर्घटनामा परेर गम्भीर घाइते भएका थिए। त्यसबेला उनी फेरि दुरुस्त भएर यति चाँडै मैदानमा फर्केलान् भन्ने आश कसैले गरेका थिएनन्। उनी सध्य हुन्छन् भन्नेमा सबै मानिस सशङ्कित थिए। उत्तराखण्डमा रहेको आफ्नो घर जाँदै गर्दा उनी आफैले चलाएको कारले रोडमा डिभाइडरलाई ठक्कर दिएर आगो लागेको थियो। बिहान 5:30 बजे भएको दुर्घटनाका कारण कार पूर्ण रूपमा जलेर क्षतिग्रस्त भएको थियो। गाडीमा आगो लागेपछि ऋषभ आफै अगाडि फुटेको सिसाबाट बाहिर निस्केका थिए। उनलाई रोड डिभाइडरहरू बीचको घाँसे जमिनमा लडेको अवस्थामा केही स्थानीय र एक बस ड्राइभरले भेट्टाएका थिए। उनीहरूले एम्बुलेन्स बोलाएर तत्काल अस्पताल पुर्याएका थिए। ऋषभको टाउको, घुँडा, चिउडो र मेरुदण्डमा चोट लागेको थियो। अवस्था नाजुक देखिएको थियो। केही दिन देहरादूनको अस्पतालमा उपचारपछि उनलाई एयरलिफ्ट गरेर मुम्बई लगिएको थियो। मुम्बईको कोकिलाबेन अस्पतालमा उनको उपचार भयो। स्वास्थ्यमा सुधार आएपछि एक महिनापछि उनी डिस्चार्ज भएर घरमा बसे। घरमा आराम गर्दै लामो समयसम्म औषधि उपचारपछि उनी मैदानमा फर्कन सफल भए। ऋषभले गत वर्षको आइपीएल गुमाएका थिए। गत सिजनमा उनको अनुपस्थितिमा दिल्ली क्यापिटलको कप्तानीमा डेभिड वार्नर गरे। यो सिजनमा उनले खेल्ने सक्ने भएपछि फेरि कप्तानी गरेका छन्। उनले उत्कृष्ट प्रदर्शन पनि गरिरहेका छन्। पहिलो खेलमा 32 बलमा 51 रन पारी खेलेपछि दर्शकले उनलाई स्ट्यान्डिङ ओभेसन पनि दिएका थिए। पन्तले यो आइपीएलमा 11 खेल खेल्दै 398 रन बनाइसकेका छन्। सर्वाधिक रन बनाउने सूचीमा उनी चौथो नम्बरमा रहेका छन्। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अर्को भिडियोमा फेरि भेट हुने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।